नमस्कार, प्रणाम। आज म देशभक्तज्यूलाई भन्न चाहन्छु। हाम्रो देशमा धेरै देशभक्त योद्धाहरू छन्, वीरहरू छन्, उहाँलाई म भन्न चाहन्छु। विशेष गरी नेपाल आमाको साँचो देशभक्त भनेर चिनिन्छ हाम्रो चाहिँ रमेश खरेलजी हुनुहुन्छ। रमेश खरेलज्यूलाई नमस्कार, प्रणाम। रमेश खरेलजी, तपाईँ त नेपाल आमाको साँचो देशभक्त हुनुहुन्छ। तपाईँ नै भनिदिनु कि मेरो गर्दन पाखुरा कसले काटेको हो? तपाईँ नै भनिदिनु कि मेरो गर्दन पाखुरा कसले काटेको हुन्? नेपाल आमालाई नबेच्नु होला। धन्यवाद, नमस्कार, प्रणाम।